ब्लक खै त यहाँ?
अँध्यारो छ।
दाइले डुनोट खान्छ दिनुभएको साथीहरू, डुनोट हेर्नु न, दुलो
सुत्न नि मिल्ने छ, डिस्टर्ब हुन्न सुत्नलाई।
यहाँ यत्रो छ,
अस्ति त काटे घरै म त बिर्से जस्तो लाग्छ उही
डुनोट, यसलाई के भन्छ? डुनोट।
यहाँ छ कि
जमानामै।
दाइलाई डुनोट ल्याउनु भनेको यो के हो के हो यस्तो है? म त
आँटेको।
आँटेको नि म त।
यस्तो गर्नु तिनजनाले। खै दाइ तपाईँ एकछिन गर्नु न, के साह्रो भन यो दाइ त बिल्ला के गर्नु?
ल यिनै खान्छ हेऱ्यो, नखाने
न भर्खर खाना खाइरहेको म। न न न।
आधा खानु न, यो छैन।
मलाई हो त लामो दिनु न, यो चाहिँ
दुईमा अझै दिनु।
चिस गरौँ।
यो यो
यो
दुईमा अझै दिनु।
के चाहिँ अर्को त
लामो यस्तो लामो
अझै दिनु।
त्यति हो, तिनवटा मात्रै छ, दुईवटा छ।
पुग्दैन क्या साह्रो साँच्चै। दुईमा के थाहा ल्याइदिन्छ। पुग्दैन क्या दिनु।
ल बिल्ला। हेलो एन्ड नमस्ते, अनि फेरि पनि welcome छ यहाँलाई मेरो युट्युब च्यानलमा साथीहरू, अर्थात् कोरियन बोयको युट्युब च्यानलमा। यहाँहरू पनि सन्चै हुनुहुन्छ भने म पनि एकदमै सन्चैको साथीहरू फेरि पनि न्यू ब्लग न्यू भिडियोको साथी उपस्थित भइसकेको छु साथीहरू। आज पनि फेरि म दाईको पार्लरमा आइसकेको छु र दाईको पार्लरमा हामीले के के खायौँ, के के कुरा गऱ्यौँ त्यो त तपाईँहरूलाई अबको भिडियोमा चाहिँ म देखाउनेछु। तपाईँको हाइलाइट अगाडिको देखेर थाहा पाइसक्नुभयो होला आजको भिडियो के को र कस्तो के को भनेर होइन साथीहरू। अब चाहिँ अबको भिडियोतिर जाउँ है साथीहरू।
ब्लक खै त यहाँ?
अँध्यारो छ, सुत्न नि मिल्ने छ, डिस्टर्ब हुन्न
दाइले डुनोट खान्छ दिनुभएको साथीहरू, डुनोट हेर्नु न, दुलो
यहाँ यत्रो छ,
सुत्नलाई।
अस्ति त काटे घरै म त बिर्से जस्तो लाग्छ उही
डुनोट, यसलाई के भन्छ? डुनोट।
यहाँ छ कि
जमानामै।
यसो खानापिना भइहाल्यो,
के भन्छ यसलाई? डुनोट होइन,
चक्लेट डुनट।
टाइमपासहरू मजाले हुन्छ।
डुनोट
अब त अफिसको खर्चहरू बचत हुन्छ।
भयो त। अब दुइटा देखाउनु न यसरी, त्यसरी डुनोट
त कति कमाउँथ्यो महिना।
छोड्छ भने मलाई भने
दाइले ल्याइदिएको डुनोट।
यहाँ त त्यसले एउटा रुम
नदिनु मलाई दिँदैन फेरि।
यसो नानाहरू छ।
यसरी हुन्छ क्या। अब हामीलाई पैसा चाहिन्छ नि हो कति धेरै। अब अफिसको पनि खासै दलिलो जागिर छैन जस्तो छ कुरा सुन्दा होइन।
यहाँ चाहिँ मेरो ब्लग चलिरह दाइको टिपीमा र दुईजना
हजुर।
अफिसको पनि दलिलो जागिर खासै छैन जस्तो छ कुरा
मस्तीले गफ हानिरह।
मेरो
सुन्दा।
नमस्ते साथीहरू।
अहिले यो घरमा चाहिँ पानी गाडी एक्लै देखिहाल्यो त आनन्द छ, तर ताइचाहरू पनि आउँदा ओर्दा त कस्तो डिस्टर्ब हुने गरी त नल्याउनु भनेर त भनेको छ त, दिन्छ नि दिन त।
छैन।
मैले चाहिँ त्यहाँ त्यत्रो रहेछ नि त, म त सस्तो पो होला भनेर।
डोरनले थपेन कति कतिजना कतिजना
एक्लै खाँदै बसिरहेको बिल्ला त।
अब खै के हुन्छ, अब उहाँहरू मिटिङ बस्दैछ कहिले उहाँहरूको बैठक के भयो।
छिटो न छिटोमा छिटो मिटिङ गर्छ।
उमेरमा पनि आएन मेरो त।
मेरो त खासमा बिगारेको के मैले यो
त्यो मेडासिली कि के दाइ त्यति बेला आएको थियो नि, याद छ हाम्रो पालोमा मेडासिली,
दुईजनाको गफ चल्दैछ। बिल्ला एक्लै बसेर खाएर गम गम,
त्यसले चट्टै जान्थ्यो।
होइन मलाई
अनि एक्लै बसेर खाइरहन्छ उता।
के अरे यो ऊ के जाति रे यो हाम्रो यो खानदानी हाम्रो त खानदानीहरू चाइना कोटी दलिलो
अनि भन्नु न केही, त्यत्तिकै हावाको लाटा जस्तो पाएकै बस्छ।
अरे छे,
त्यस्तो थिएन। तर म नखोजी भएर के काठमाडौँ आएर मेटीहरूले त्यो 200 रुपियाँको क्रिम
Do not
एउटा चाहिँ खाएँ, अब एउटा सिङ्गी बाँकी।
लाउने बेसरी स्किन जान्छ राम्रो हुन्छ भने त्यो लगाएपछि स्किन जाँदो रहेछ, घामले देख्नु नहुने रहेछ।
तर फेभरेट चाहिँ फेभरेटै हो। तर फेरि अलिकति यसले ग्यास्ट्रिकलाई चाहिँ प्रब्लम गराउँछ क्या, खाना चाहिँ मिठो।
अनि त्यहाँदेखि
त्यही भएर यस्तो निकाल्नुपर्छ के, अनि खाँदा हुन्छ।
म राम्री हुँदाखेरि त्यस्तो भएको त्यही।
यस्तो दिलीपले यो मैले नै गर्छु पहिल्यैदेखि,
अनि त्यहाँदेखि त म त एकचोटि
आफूलाई अब भनेको अब आफूलाई चाहिँ उसले अरूसँग शङ्का गरेको होला।
तर आज दिलीपले नि यही सिकाएको छ, एउटै टेक्निक दुईजना यस्तो यस्तो चिल्लो,
त्यसरी निकाल्नुपर्छ चिल्लो।
छ्या त्यस्तो होइन कि त्यस्तो सानो ठुलो कुरा कोही होइन, तर त्यही
सबै चिल्लोहरू चाहिँ यसरी आउँछ
अनि त्यही भएर अहिले पकाउन
ठुलै कुरा।
नाइस।
अप्ठ्यारो
त्यो गफहरू छोडिदेऊ। अब हामी यहाँ
हम त त्यहाँ त पैसै पैसाले बाँच्यो हो।
ब्लग गर्न लगाएको मैले। अब तिमीहरूकै बोली मात्रै ठुल्ठुलो आइरह यहाँ।
हो।
ताली पड्काइदिन्छु त्यहाँ आएर धेरै नाटक नगर।
पर्दैन त्यस्तो त नगर्नु है नाना। मैले तपाईँलाई नाना भनेर रेस्पेक्ट गरिरहेको छु, झन् आफ्नै नाना भनेर।
खान भयो।
हाम्रो घरबेटीको माथि बेसी राम्रो थियो क्या टोइलेट बाथरुम, एउटा एकजना दुईवटा रुम यहीँ छ त।
कुन ला मेरो अघि चलिरहेको रहेछ।
कसको हो त्यो?
माथि यो दुईवटा रुम ठिक्क ठिक्कको, अनि टोइलेट बाथरुम के अरे बाहिर आँगन यत्रो राम्रो थियो कि 11,000 मात्रै लिएको थियो।
ल साथीहरू, हामी चाहिँ आज डुनोटको ब्लग गर्दैछौँ, डुनोटको होइन। दाइ र म चाहिँ डुनोटको यसरी चिल्लो यस्तो गरेर खानुभयो भने चाहिँ तपाईँलाई ग्यास्ट्रिक
च्यालिङ गेट आफू एक्लैले आनन्द थियो क्या। अनि
त्यस्तो त्यस्तो खोज्यौ न त हौ कति
हुनबाट बचाउँछ है। धेरै चिल्लो खानु हुँदैन।
भनेको त्यो घरबेटीलाई अस्ति भनेको फेरि दिएन, मानेन, नभए त्यो राम्रो थियो क्या
म चाहिँ धेरै चिल्लो खाँदिनँ यस्तोहरूमा चाहिँ, तर तरकारीमा चाहिँ अलिकति बढी चिल्लो लाउँछु। हेर्नु न यहाँ
त्यो
सजिलो।
यस्तो
घरपेटीले त मलाई पनि चिन्छ होला। अस्ति नै यहाँ कहाँ पैसा उठाउन आउँदाखेरि थाहा पाएँ काटे घर के हो म भन्थेँ, मेटेर त टन्नै बस्छु नानी भन्थेँ।
यस्तो दुध
अँ क्या त्यो बेसी राम्रो
काटेको
यस्तो दुलो।
रुम थियो, त्यो भनेको छैन भन्छ, नभए त्यो बेसी राम्रो रुम थियो।
आज गोकर्ण जाम भनेको दाइलाई पानी परेर बिल्ला भएर साथीहरू हामी चाहिँ दाइको पार्लरमा आएर होइन
खै त बिल्लै गरे।
न अब यो चैत भयो त त्यहाँ बस्नै
मस्तीले
डुनट खाएको
पऱ्यो नि त होइन।
डुनटको भ्लग गर्दैछौँ यहाँ।
चैत 15-20 तिर चाहिँ फाइनल गर्नु पऱ्यो
अर्को दुई फिल्म खायो, अरू अर्कै होइन,
यो चाहिँ
वैशाख
ल ल,
चाउचाउ
रुम बस्नलाई
टाइम छ, टाइम छ, नआत्तिनु।
अन्डा
होइन दाइ?
फेरि चिया हो नि साथीहरू, फेरि तपाईँले फेरि रम भन्ला, रम ऊ चन्द्र दाइ भन्दै हुनुहुन्छ हौ
ओइ दाइ, दाइ,
है। के भने
बिल्ला,
अब चैत महिना भयो त त्यहाँ बस्नै पऱ्यो।
बस्नै पर्यो।
चैत 25देखि कतिको महिना छ, चैत 25देखि वैशाख 1 गतेको लागि रुम चाहिँ फिक्स गर्नु पऱ्यो। त्यो दिन टाइम छ भन्न खोजेको।
हुन्छ हुन्छ।
एउटा खोजौँ न।
तपाईँको मर्जी भन्नु न।
नआत्तिनु क्या।
यो महिना त्यत्तिकै फोकटै तिर्नु पऱ्यो नि त त्यता।
सधैँ हामी के खान्थ्यो अरू बेलामा? चाउचाउ खान्थ्यो, अन्डा खान्थ्यो होइन। अनि खान्छ है बिल्ला खाएको होइन चाउचाउ
मलाई चपचप खासै मन पर्दैन हौ। अनि त्यही पनि अब दिएपछि खानु पऱ्यो नि, हाल्नु होइन, फ्याल्नु भएन क्या अरे। खानेकुरालाई फ्याल्यो भने सराप लाग्छ, अन्नले सराप्छ भन्ने कुराहरू थाहा छँदैछ, त्यो त बनाउनु परिहाल्यो नि।
होइन, अस्ति चाउचाउ खाएको भिडियो बनाएको होइन।
अब त के गर्नु, खानु त फाइभ स्टार के अरे पान्ताले होटलमै खानु मन थियो नि होइन। अब के गर्नु त अनि।
अन्त त्यहाँ गोकर्ण गएको भए त्यो के भन्छ त्यो फिल्म प्रिन्स खाना खाइन्थ्यो नि,
किमा किमा नुडल्स, किमा
मेरो साथीको छ नि त्यहाँ
ऊ अब आयो त अनि खाथ्यो।
नुडल्स,
त हाम्रो म्यादीको
किमा नुडल्स, किमा
यसपालि आफू म्यादीमा जानु पर्दैन
गएको त ऊ त्यही त हो नि।
गएर आइसक्यो,
हो? ए
गइसक्यो नि ऊ।
गइसक्यो
आइ गर्दै पिट्नु पर्दैन मान्छेलाई।
त्यति बाटेर।
हामीले त्यहाँ गोपीकृष्णहरूमा कतिजनालाई खेदाएको दाइ, जोडी जोडीलाई ओइ भाग भाग भनेर खेदाएको।
अनि हो र डेन्जर भन्छ, डेन्जर भन्छ कि डेन्जर।
मलाई त झन् राई ओइ राई भन्थ्यो सरहरूले होइन, ओइ राई छिट्टो आऊ छिट्टो भन्थ्यो। राईहरू अलिक झोची हुन्छ नि त, त्यो भएर राईलाई धेरै हेर्छन् कि।
आइज गर्छ कि
त्यस्तो त बोल्दिनँ म, हे सर भन्छु, हे सर भन्दैन मैले। त्यस्तो स्वर आउँदैन है मेरो, त्यस्तो स्वर आउँछ दाइ? आउँदैन है।
म्यामले छुट्याइहाल्छ नि, म्यामलाई थाहा छ।
I don't like this.
Numa Rai, Basanti Rai, Dilip Rai.
Limbu.
ए लिम्बू
तपाईँ पनि राई हो?
राई हो त, एकदम हिट हो झन् अर्कै।
हिट
आफू हर्क साम्पाङको राई, म चाहिँ के अरे बले मन्त्रीको राई,
को बले मन्त्री भन्नु
पहिलाको बुढो मन्त्री गोपाल र बले।
उहाँ चाहिँ पृथ्वी सुब्बा गुरुङको मान्छे,
नहीं नहीं
तपाईँ?
पृथ्वी
नहीं
ए
सुब्बा गुरुङको मान्छे,
नहीं।
हाम्रो त राईहरूको कतिजना छ भन्नु न, सुदन किराँती पनि छ, अनि अर्को के अरे शेरसेन, सुदन किराँती, अनि त्यो खोटाङको
सुदन किराँतीको सुदन किराँती। ए भोजपुरको, खोटाङको होइन, भोजपुरे।
ए अनि त्यसपछि अर्को के अरे शेरसेन राई पनि हो मन्त्री भएको। अनि त्यसपछि हर्क साम्पाङले झन् देशै खान्छ साथीहरू होइन, किनकि म हर्क साम्पाङको एकदम समर्थक हो।
हर्क साम्पाङ राई हो
राई भएर राईको उयो गर भन्छ गर्छु, म गर्व गर्छु भनेर भन्दिनँ क्या अरे,
हो त, गर परिहाल्यो नि, आफ्नो जातको गर नगरे कसो
गर्छु म
तर
गर्ने?
गर्छु।
पहिलाको मन्त्रीहरूलाई केही डर नहुने है। के अरे गोपाल बले मन्त्री हुँदाखेरि हाम्रो घरसम्म के अरे गाडीमा 2-3 घन्टा लाग्ने ठाउँसम्म घोडामै हिँडेर अनि त्यहाँबाट बस चढेर
मलाई चिन्दैन।
चिन लाग्यो हाली
काठमाडौँ आउँथ्यो मन्त्री हुँदा पनि।
रेकर्ड त चासे पासे ओसे पासे सबै राख्नुपर्छ अनि कहाँ हुन्छ र।
आमा
उहाँ चाहिँ यसपालि उम्मेदवारमा उठ्नु भएको, तर
प्रत्यक्षमा
कतिचोटि चिनाउनुहुन्छ तपाईँले मलाई?
बिचरा यसपालि उठ्यो भने हार खानु भएको छैन, आज जित्नुहुन्छ।
यता नि उम्मेदवार प्रत्यक्ष,
यता नि उम्मेदवारहरू प्रत्यक्ष अरे के समर्थन के अरे प्रत्यक्षमा
प्रत्यक्षमा म मात्रै समानुपाती,
अनि
उठ्नु भएको, यता चाहिँ उयो उठ्नु भएको, बिल्लाहरू सबैजना हारेर के गर्नु,
समानुपाती हारेको
यो हारेको होइन,
जित हो हाम्रो समावेशिताको जित हो।
सबैजना हारेर नि साथीहरू सबैजना होइन।
अहिले के अरे संसद भवन नबनेको कारणले हामी अलिकति यहाँ जोगेर बसेको। यहाँ गएर के हो त्यस्तो ठाउँ के बस्नु, अर्कोचोटि बन्दा चिटिक्के बन्छ नि, त्यसपछि जाने बस्ने।
देख्नुभयो त, अझै पनि आँट भनेको छ नि उहाँहरूसँग, आशा भनेको रहेछ साथीहरू होइन। र गर्नु पनि पर्छ र राम्रोसँग अगाडि बढ्नु होला। यता हाम्रो नाना पनि उठ्नु भएको थियो मरङबाट, यता हाम्रो नाना पनि। तपाईँ कहाँबाट उठ्नु भएको?
ओखलढुङ्गा
म ओखलढुङ्गाबाट।
ओखलढुङ्गाबाट उठ्नु भएको अरे।
हजुर,
कोशी प्रदेश हो, ओखलढुङ्गा पनि कोशी प्रदेश हो।
हाम दुइटै कोशी प्रदेशबाट।
हो, त्यो उयो पनि कोशी पर्दैछ होला नि त, मरङ झाप पनि होइन?
छ्या, अझै थाहा छैन, सबै कोशी प्रदेश हो नि त।
अनि के त,
मैले हिजो कि अस्ति पनि त आफूलाई भने होइन, कोशी प्रदेश हो कि छ त भन्छ स्वतन्त्र जिल्ला।
खै मलाई त उयो भएन हौ, यो नुनै चिनी नै लागेन भने।
मलाई त ठिक त छ।
दाइ कता जानुभयो? घोल्न पायो भने मैले खाएको चलाउँछु नि हौ।
बिल्ला गरी
के बिल्ला छिटो गर्नु, के के बिल्ला गर्नु?
पिङ चलाउने कि सार। अब नाम चाहिँ सारा, कसैले सारा दिएन भन्दै उहाँ मेकअप गर्दैछिन्।
बिल्ला।
नाम चाहिँ सारा, कसैले पनि जीवनमा उहाँलाई चाहिँ कसैले सारा दिनु भएन अरे।
ल साथीहरू, हामी चाहिँ अब चिया खान लागेको छौँ। म त दाइकोमा आएको छु होइन, अब जहिले पनि दाइकोमा हुन्छ भनेर, तर अब टाइम पास यहाँ छ। अब बाहिर पनि गएको थियो अस्ति जानु चाहिँ, तर अहिले चाहिँ दाइले चिया लाउँदै हुनुहुन्छ यहाँ चिया।
चिया फेरि पैँचोतिर हेर्दा एक माना।
एक माना चिया। अब भोलि चाहिँ उनीहरूलाई बोलाउनु पर्ने अरे मेरो रुममा खाना खानलाई, दुईजनालाई मेरो रुममा भोलि।
त्यही भएर भोलि।
चिया म त एक एक कप, एक एक कप चिया खान्छु हामी त। यता नाना, यता दाई।
मेरो चाहिँ यसमा हो सानो।
सानो।
मान्छे ठुलो तर चिया चाहिँ सानो। थुच्चे।
हामी तिनजना चाहिँ अब चिया खानु लागेको छौँ साथीहरू।
यिनीहरू के खाँदैछ फेरि यो?
खोल्नु त, म डोनट ल्याउनु भनेको यस्तो रहेछ दाइले के गर्नु
डोनट सकेछ कि?
कहिलेकाहीँ यसो डोनट पनि खानुहुन्छ भनेर गरेको त।
डोनट सकेछ। दिलीपको फेभरेट चाहिँ डोनट होइन, मेरो पनि फेभरेटै हो।
बिल्ला।
Wow ma'am.
हजुर सर।
दाइलाई डोनट ल्याउनु भनेको यो के हो के हो यस्तो है, म त
आँटेको।
यस्तो गर्नु तिनजनाले। खै दाइ तपाईँ एकछिन गर्नु न, के साह्रो भन यो दाइ त बिल्ला। के गर्नु?
ल। यिनै खान्छ हेऱ्यो?
न, म भर्खर खाना खाएर आएको।
नखाने?
न, न, न।
आधा खानु न।
मलाई हो त लामो दिनु न यो, यो।
यो? यो।
लामो। यस्तो लामो।
त्यति।
पुग्दैन क्या साह्रो।
तिनवटा मात्रै छ।
दुईमा के थाहा ल्याइदिन्छु।
ल बिल्ला।
भोलि त दिनु।
अर्को ठुलो चाहिँ गर्नु न यस्तो।
ए, ल। ल। क्रोसन, क्रोसन, क्रोसन।
यसलाई के भन्छ रे दाइ?
क्रोसन।
क्रोसन भन्छ।
क्रोसन, क्रोसन, क्रोसन।
क्रोसन अरे। तर मलाई त यो खासै मिठो लाग्दैन दाइ, यस्तो नल्याउनु भनेको।
बिहान 7-8 बजीसम्म बस्नु कहाँ पुग्छ?
क्रोसन।
चेस।
चेस।
चेस ल।
बोपर भएन भने डाङबाट आएर म तपाईँलाई ल्याइदिन्छु।
हो? क्रोसन भन्छ। साह्रै खान्छ क्रोसन? किन?
आँटिसक्यो भाइ।
खाऊ तिम्रो। चिया खाने?
म भर्खर खाना खाएर आएको।
साना नानाले है खाइसक्नु भयो क्या यति धेरै चाउ चाउ। हामी तिनजनाको खाँदा साथीहरू आज यो होइन, हिजो अस्ति चाहिँ हामीले अहिले भर्खरै अघि हामीले कतिखेर दिउँसो चाहिँ हामीले डोनट खाएको साथीहरू, अनि अहिले फेरि यो चाहिँ हामी यो खाँदैछौँ बिस्कुट।
छैन क्या
यो चाहिँ भित्रभित्र चाहिँ यसको उयो रहेछ, तर मलाई चाहिँ खासै लाग्दैन। मलाई चाहिँ
गर्मीको बेला हुन्छ यो गर्मीको यो।
Like you donut.
चप्पल त म कहाँ?
यो चिसो हुन्छ। पातलो छ।
तर मलाई यो बिस्कुट खासै मन पर्दैन, मिठो लाग्यो त आज।
यो मिठो छ, यो चाहिँ मिठो छ है, टेस्टी।
यो चाहिँ मिठो छ अरे, यस्तो नि मिठो हुन्छ त।
डोनट सकेको?
होइन, पहिला तपाईँले ल्याउँदाखेरि म खान्थिनँ नि त, यो खासै मिठो लागेको थियो, आज मिठो लाग्यो।
आज चाहिँ मिठो लाग्यो?
पढेकी छैन त्यही भएर।
बोकली होला नि, बोकले मिठो लाग्यो होला, दुईजनालाई बोकले मिठो लाग्यो होला साथीहरू। मलाई चाहिँ खासै मिठो लाग्दैन साथीहरू, त्यही पनि आज चाहिँ अब नानाहरूसँग बसेर खाइदिएको।
भिडियो बनाउनु लागि।
भिडियो बनाउनको लागि मात्रै खाइदिएको।
भ्लगको लागि।
भ्लगको लागि। यी यस्तो छन् दुईजना चाहिँ।
भोलि चाहिँ हामी फेरि भोलि सेकुवा पकाउँछ, धरानको सुँगुरे कालो जस्तो लाग्यो।
अर्को जस्तो लाग्यो अरे।
आफ्नै पैसाले खानु छ होइन, त्यही पनि दुनियाँको कुरा सुन्नुपर्छ।
त्यहाँको
आफ्नो मनले खानु छ, आफ्नो पैसाले खानु छ।
अध्यक्षले चाहिँ के सुँगुरको मासु खानु हुँदैन भन्ने छ र आज भोलि छेत्री बाहुनले झन् धेरै खान्छ सुँगुरको मासु।
त्यही भएर भाउ बढेको।
हामी त राई लिम्बू पो हो।
जातले पाएको।
राई लिम्बूले त जति खान्छ, हामी त खान्छौँ, हामी त फ्राई गरी गरी खान्छौँ, फ्राई गरी गरी।
कालो सुँगुरे होइन?
कालो सुँगुर।
धरानी।
यता आउनु बिल्ला नाना।
ल, यो खाइसकौँ न अब।
अस्ति हामीले डोनट खाएको है, आज चाहिँ क्रोसन खाएको। यो क्रोसनले हान्यो भने दुईजना मान्छे पनि ढल्छ गाइस, दुईजना मान्छे ढल्छ।
मलाई चाहिँ खासै मिठो लाग्दैन, नानालाई पनि मिठो लाग्दैन, तर आज मिठो लाग्यो अरे। मलाई चाहिँ मिठो लाग्यो नलाग्ने पनि म चाहिँ खानेकुरा चाहिँ कहिले पनि फ्याँक्दिनँ साथीहरू होइन। मिठो लाग्दैन भन्न चाहिँ पाइन्छ, तर।
तर छ्याचा र छुचु चाहिँ भन्नु चाहिँ पाउँदैन, फ्याल्दिनँ म चाहिँ, त्यस्तो खालको मान्छे हो।
पाइँदैन।
तर खानु चाहिँ खान्छु म, जस्तो दिए नि खान्छु, तर मिठो चाहिँ लागेन भन्न पाइन्छ नि होइन साथीहरू।
अब नेक्स्ट भिडियोमा चाहिँ कुकिज खाने, कुकिज।
किनकि डोनट चाहिँ मलाई मनपर्छ, त्यो चिल्लोहरू सबै हटाएर भन्छ मिठो हुन्छ कि।
चिस्सा छ तर क्रोसन टेस्टी पनि छ कि। सक्छ सक्छ यो त आफूले सक्छ नि।
भयो खानु न, खानु न।
मिठो छ गाइज, मिठो टेस्टी। भुक्के पाउरोटी पनि भन्छ यसलाई।
भुके भन्दैन हो, भुके त
भुके त भन्दैन,
भुक्के
अर्कै उता,
भुके त अर्को हो।
ए
भुके त यत्रो हुन्छ हौ। यतातिर भन्दा पनि उतातिर चाहिँ अलिक राम्रो राम्रो हुन्छ है भुक्के बिस्कुटहरू होइन।
म त सानोमा बिमारी हुँदाखेरि त्यहीँ औषधि हालेर दिएको भएर अझै पनि मन पर्दैन
भुक्के
त्यो रोटी त, बिस्कुट त।
त उतातिर त कुकिजहरू कति पाउँछ नि, यता त पाउँदैन त कुकिजहरू त, यतातिर काठमाडौँतिर त।
मैले सुशीलको नाम कोकिस राखिदिएको साँच्चै।
सुशीलको कतिवटा नाम पनि नाम पनि
आउनु याद आयो आयो।
हो।
मलाई रिस उठेर कि तपाईँको नाम कोकिस भनेर देखाइदिएको सेम तपाईँ जस्तो भनेर।
नाम
कसलाई?
सुशील दाईलाई हाम्रो उता पूर्वको
सुशीललाई
सुशील भनेको
सुशील दाई तपाईँले चिन्दैन? सुशील पौडेल।
हो र?
विराटनगरको
मेकअप मेन भन्नु न चिन्छ होला
स्वेच्छा,
स्वेच्छा,
स्वेच्छा।
मेकअप।
मेकअप आर्टिस्ट स्वेच्छा।
यता त कोकिसै पाउँदैन नि,
स्वेच्छालाई चिन्छु।
स्वेच्छा सुशील।
उतातिर त कोकिस पनि पाउँछ साथीहरू। त्यो यत्रो यत्रो के भन्छ के अरे त्यो कोकिस पाउँछ। अनि त्यसपछि अर्को यत्रो हुन्छ कि त्यसलाई के भन्छ दाइ,
अर्को त्यो कुकिज नै अस्ति खाएको होइन?
यत्रो उता भने यति पाउँछ हौ, 100 रुपियाँको यति पाउँछ।
किन
नै मलाई त भयो भयो बिल्ला, नै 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 भयो यत्रो अनि नानालाई दिनु नानालाई।
अलिकति
हाल्नु न, मलाई पनि छ त, सबैलाई हाल्नु
पैँचो तिरेको भन्छ कि, पैँचो यता हालिदिन्छु म,
भयो, तपाईँहरूलाई हाल्नु न।
पैँचो भन्छ कि।
भोलि त मेरोमा त नै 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 म त भयो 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 म भयो म त
कस्तो भोलि मेरोमा
भयो
मेरोमा त म त यस्तो कहाँ दिन्छु त, मेरोमा त कफी दिन्छु, कफी।
जानु हाल्नु न।
कफी फेरि मैले खाँदिनँ।
म त कफी दिन्छु, म चिया कफी खायो भने साथीहरू के भन्छ राम्रो होइन अरे भन्नुहुन्छ दाइले। तर कफी नखाने मान्छे को छ र यहाँ संसारमा भन्नु त? स्ट्यान्डर्ड होटलमा गयो भने कफी नै खाने हो, सानो होटल गयो भने कफी नै खाने हो होइन त?
म चाहिँ ब्ल्याक टी जहाँ गयो नि
तर राम्रो चिज त अब
हाम्रो यो ब्ल्याक टी खानेलाई चाहिँ कफी नसहने रहेछ, थाहा छ? हामीलाई चाहिँ थाहा छ त्यो सँगसँगै।
हो नि, पेट ढाडिहाल्छ
मलाई पनि त्यस्तै हुन्छ भाइ।
मलाई त केही हुँदैन, मलाई दुध चिया त्यही त्यो खाना नखाइकन खायो भने त्यो न त खाना खाएर खायो भने त दुध चिया नि म त 5 5 6 कप खाइदिन्छु।
हो। पहिला मैले दुध चियाभन्दा अरू खान्थिनँ नि त पहिला पहिला। हिजोको रिपोर्ट यो
खाना खाएर खायो भने केही हुँदैन कि दाइ।
हस्पिटलको रिपोर्ट सबै सबै फाइन, एक्सलेन्ट भन्छ
दामी भयो के गर्ने साहब।
हस्पिटलको रिपोर्ट। भिडियो एक्सरे गरेको नि त हिजो नि
म पनि एकचोटि एक्सर्साइज उयो गर्नु पऱ्यो खालि मलाई पिसाब कति धेरै धेरै आउँछ हौ,
हो।
टाइममा आउँदैन क्या पिसाब, आइरहन्छ भनेको,
ए चेक गर्नुपर्छ एकचोटि।
छिनछिनमा आउँछ भनेको के भएको पनि त्यस्तो साथीहरू तपाईँहरू भनिदिनु पऱ्यो होइन।
ऊ गर न, कल्चर भन्छ, कल्चर प्राइभेटमा गयो भने त्यो 2000 जतिमा गरिदिन्छ, सामुदायिकमा गयो भने त्यही 700-800 मा गरिदिन्छ
हो त्यस्तो गर्नु पऱ्यो साथीहरू। मलाई पनि आएको आएको गर्छ के हो यस्तो होइन।
भन्छ कि।
अब हामी चाहिँ यतातिर छौँ, हामी चाहिँ मस्तले चिया खाँदैछौँ दाईको पार्लरमा। म चाहिँ दाईको पार्लरमा आइरहन्छु। पहिला निकिसा थिएँ, निकिसा पनि आउन छोड्यो, कता गएको छ के सबैले निकिसा खोइ भन्छ लाइफमा पनि।
त्यो बिहा गरेर गयो अरे कि,
बिमारी छ भनेर सुन्दैन पनि, बिमारी सबैजना कहाँ छ निकिसा भयो भन्छ, मलाई निकिसा के थाहा भनेर भन्दा पनि सुन्दैन,
बिहा गरेर गयो त्यो
बेगारेर गयो भन्नुहुन्न कि। निकिसा बिमारी छ साथीहरू होइन, सोसियल मिडियाबाट अहिले चाहिँ एकदम टाढा छ। तर अब चाहिँ 6 महिनापछि चाहिँ ट्याक्कै निकिसालाई देख्न पाउनुहुन्छ या पाउनुहुन्न होइन।
न्यु अवतारमा।
तर अब उसको पर्सनल लाइफको कुरो हो, हामीले चाहिँ अब जबरजस्ती त सोसियल मिडियामा आउनै पर्छ, सामाजिक सञ्जालमा आउनै पर्छ भन्ने पनि हुन्न होइन। तर भर्सक चाहिँ अब आओस्, हाम्रो त साथी हो होइन। अब तपाईँहरूलाई हामीले भिडियोमा ल्याउने पनि कोसिस चाहिँ हामीले गर्छौँ, तर चाहिँ अब भर्सक चाहिँ आश चाहिँ नगर्नु होला।
फ्यामिली
फ्यामिली उनीहरूको अब फ्यामिली प्रब्लमहरू पनि होला सायद होइन। अब सबै आफ्ना छोराछोरी जतासुकै भए पनि जे भए पनि माया त हुन्छ। ल हेर्नु, अब हामी सबैजनाले खाएर चाहिँ फोहोर गर्न दाइले सफा गर्नुहुन्छ, गर्नु त परिहाल्यो नि, आफ्नो पसल हो होइन नाना?
त्यही त। तर सबै आफ्नो कपिराइट लाग्यो भने गीत।
छ अनि के गर्नु अब, पाला यस्तो नाच्छ।
कपिराइट लाग्छ गीत।
लाग्दैन त्यस्तो त सानसानो।
हो?
मोबाइलको त लाग्दैन।
हो?
फेरि कति फोन आउँछ बिल्लाको, कति फोन आउँछ साथीहरू, my God.
कसको कसको मलाई थाहै छैन।
उठाउनु नि त नि के अनि। साथीहरू, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो के लाग्यो होइन, एकदम प्रतिक्रिया दिनु होला। त्यसपछि राम्रो कमेन्टहरू लाइक गर्नु नभुल्नु होला। नयाँ भएको साथीहरूले चाहिँ सेयर गर्नु नभुल्नु होला। त्यसपछि नयाँ जोडिनु भएको साथीहरूले सबै सब्सक्राइब गरिदिनु होला, एकदमै माया गरिदिनु होला भन्दै यो भिडियोलाई पनि सदाको जस्तो अरू भिडियोलाई जस्तै धेरैभन्दा धेरै माया गर्नु होला। अनि त्यसपछि अब यस्तै साथीहरू, म बाहिर कता पनि जानु पाएको छैन होइन। अब जाने अब वातावरण भन्दा पनि अहिले त फ्री नै छु, तर अब गर्नु त सधैँभरि बाहिरको मात्रै देखाउनु त हुँदैन होइन। कहिलेकाहीँ खाएको पनि देखाउनु पर्छ, हिँडेको पनि देखाउनु पर्छ, घुम्नको पनि देखाउनु पर्छ। अस्ति मैले तपाईँलाई देखाइसकेँ म के कहाँ कहाँ गएको थिएँ भनेर होइन। अब आजको चाहिँ हाम्रो चाहिँ एकदम स्पेसल अब तिनजना नाना, म, त्यसपछि यता त्यता नाना, अनि त्यसपछि यता दाईसँग हामी तिनजना बसेर चाहिँ आज चाहिँ हामीले अस्ति डुनो, त्यसपछि आज खै के रोटी हो, ए रोटी जस्तो लाग्यो मलाई त थाहा भएन त्यो क्रोसन कि बिस्कुट नाम पनि थाहा भएन साथीहरू होइन।
क्रोसन।
अब यति भन्दै आजको भ्लगबाट हजुरसँग बिदा हुन चाहन्छु। नेक्स्ट भ्लगमा भेट्नु बाचा गर्दै आजको लागि साथीहरू बाई बाई। ल बाई बाई गर्नु नाना र दाई। ओ बिल्ला।
बाई।
Bye bye. तपाईँ त उता के हो?